नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजना अभिभावकहरूले चाहिँ बच्चा ६ महिना पुगिसके पछाडि उसलाई अन्डा खान दिँदाखेरि हामीले पहेँलो भाग नदिइकन खान हुँदैन, यसमा चिल्लोपन बढी हुन्छ, चिल्लोको मात्रा बढी हुन्छ, जसले बच्चालाई चाहिँ मुटुमा असर गर्ने अथवा पछि ठुलो हुँदाखेरि प्रेसर हुने सम्भावना हुन्छ भनेर धेरैजना अभिभावकहरूले भन्ने गर्नुहुन्छ। तर खास रियालिटीमा त्यस्तो होइन। बच्चालाई सुरु गर्दाखेरि नै ६ महिनाको उमेरदेखि नै हामीले पहेँलो भागबाट सुरु गर्नुपर्छ। किन भन्नुहुन्छ भने पहेँलो भागले चाहिँ सेतो भागले जस्तो एलर्जी गराउँदैन। सेतो भागमा हुने जुन एल्बुमिन भन्ने प्रोटिन हुन्छ, एक प्रोटिन, त्यसले गर्दाखेरि एलर्जी हुने सम्भावना हुन्छ। तर अब पहेँलो भागमा चाहिँ नि अरू तत्त्वहरू जस्तो कि vitamin A, vitamin D, vitamin B12, iron जस्ता चिजहरू हुन्छन्, जसले गर्दाखेरि बच्चाको दिमागको वृद्धि र विकासको लागि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नसा, मांसपेशी, त्यस्तै हड्डीहरूको विकासको लागि त्यस्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएर सुरुवात गर्दाखेरि चाहिँ हामीले एलर्जी कम गराउने कारणले गर्दाखेरि चाहिँ सुरुमा पहेँलो भागबाट खान दिन सुरु गर्दा हुन्छ। सुरु सुरुमा चाहिँ तपाईँहरूले आधा चम्चा जस्तो पहेँलो भाग खान दिनुभयो हुन्छ, राम्रोसँग पकाएर अनि म्याक्स गरेर मिचेर त्यसरी चाहिँ लेदो जस्तो बनाएर खान दिन सुरु गर्नुभयो भने अनि बिस्तारै बिस्तारै समयअनुसार बढाउँदै जान सकिन्छ। र सुरुवाती फेजमा चाहिँ हप्तामा 2देखि 3 पटकसम्म पहेँलो भाग खान दिन सुरु गर्नुहोस् अनि त्यसपछि हेर्नुहोस् बच्चालाई डाबरहरू आएको छैन, भोमिट भएको छैन, पखाला लागेको छैन, रुगाखोकी लागेको छैन भने त्यस्तो अवस्थामा चाहिँ अन्डाको एलर्जी हुने सम्भावना कम हुन्छ। त्यस्तै 7-8 महिनादेखि चाहिँ हामीले आधी अन्डा जस्तो खुवाउन सुरु गर्न सकिन्छ र 1 वर्ष भइसकेपछि त डेली बच्चालाई चाहिँ एउटा अन्डा खुवाउन सकिन्छ है त।